खाडादेवी रोज बहादुर लामा, स्वागत छ कमरेड। भरत बहादुर लामा, कृतिराज लामा।
साथीहरू ताली स्वागत गरौँ, तालीले स्वागत गरौँ साथीहरूलाई। श्री बहादुर लामा, फोटो खिच्न बाँकी छ साथीहरू, उता टाढोबाट आउनुहोला।
कमला लामा, कमला लामा, रेणुका लामा, आशिक लामा, निमा छिरिङ लामा, हरिराम मोक्तान, शुक्र लामा, दर्शन लामा।
12 जना साथीहरू नेपाली कांग्रेस परित्याग गरी
एमाले प्रवेश गर्नुभएको छ। उहाँहरूलाई हार्दिक स्वागत छ।
यसै गरी धादिङ जिल्लाको अति दुर्गम गाउँपालिका रुबी भ्याली गाउँपालिका, जो गणेश हिमालको काखमा पर्छ,
रुबी भ्याली गाउँपालिकाबाट नेपाली कांग्रेस परित्याग गरी नेकपा एमाले प्रवेश गरिरहनु भएको छ। साथीहरू,
म उहाँहरूलाई अगाडि आउन अनुरोध गर्छु। प्रेमजी, साथीहरू लिएर आउनुहोस्, आउनुहोस् अगाडि, यसै गरी अगाडि लिएर आउनुहोस्।
रामेछापको नीतिराज लामा, कृतिराज लामा, ओ तेस्रो नम्बरमा रहेछ कृतिराज लामा, गडादेवी
फोटो खिचाइदिएर
सबिना लामा अर्को हुनुहुन्छ, रामेछापकै सबिना लामा।
रामेछापको बाहिर जाउँ, आउनुहोस् सबै।
अब धादिङको धादिङ हरिबहादुर लामा,
हाम्रो रामेछाप आउनु ल।
धादिङ हरिबहादुर लामा, टोनमाया तामाङ, धादिङ रुबी भ्याली गाउँपालिकाको हुनुहुन्छ। नवीन तामाङ, पूर्णिमा लामा, पूर्णिमा तामाङ, सुकमाया तामाङ, शर्मिला तामाङ।
रसुवाको कमरेडहरू आज आउनु भएको छैन,
अस्ति नै प्रवेश गरिसक्नु भएको छ।
धन्यवाद, धन्यवाद प्रवेश गर्नुहुने साथीहरूलाई। हामी राष्ट्र निर्माणको अभियानमा छौँ, समृद्ध नेपाल निर्माण गर्ने, आर्थिक विकास र समृद्धिमा देशलाई अगाडि बढाउने अभियानमा छौँ।
हामी प्रवेशी साथीहरूलाई हार्दिक।
यति सजिलो आउँछ, तपाईँले दर्ता गर्ने एमाउन्ट दिन्छ, त्यहाँ रिमार्क्स भन्ने एउटा शब्द छ, रिमार्क्स भन्ने शब्दमा तपाईँको नाम र ठेगाना अथवा पार्टीको सदस्यता नम्बर त्यति हालेर सेन्ड गर्ने पछाडि तपाईँको खाताको चाहिँ एउटा छोटो तपाईँको पासवर्ड छ, एउटा कोड नम्बर छ, त्यो कोड दर्ता गर्न साथ तपाईँले दिएको पैसा तुरुन्तै त्यो ब्याङ्कमा ट्रान्सफर हुन्छ, पार्टीको ब्याङ्कमा। र त्यो ब्याङ्कमा ट्रान्सफर भएपछि त्यो रेकर्ड पनि हुन्छ, को को कमरेडहरूले सहयोग गरेको छ हामी पछि सबै लिस्ट आउट प्रिन्ट निकाल्छौँ, सबै प्रिन्ट निकाल्छौँ, सायद छाप्छौँ होला कि अब महाशिव गौडै हुनुहुन्छ, कसले सहयोग गर्यो भन्ने पनि हामी राख्छौँ, रेकर्ड राख्छौँ, जे होस् रेकर्ड राख्छौँ। त्यसो भएको कारणले प्रिय कमरेडहरू, पार्टीको यत्रो ठुलो चाड नै हो, यो मनाउनको लागि कार्यकर्तामा भर परेका छौँ। कसैसँग कुनै व्यापारी व्यवसायीसँग चन्दा रसिद छापेर माग्दैनौँ, यही हो हाम्रो अहिले। त्यसो भएको हुनाले सबै कमरेडहरूले यसलाई ख्याल गर्नुहोला। जोसँग मोबाइल ब्याङ्किङ छैन उहाँहरूको लागि हामीले यो मोबाइलमा यो ट्रान्सफर गर्ने विधि, छोराको होला, साथीको होला, कसैको होला, छिमेकको तपाईँको छ सोध्नु होला, अनि उहाँले उहाँको नामबाट उहाँको एकाउन्टबाट ट्रान्सफर गरिदिनुहुन्छ, खल्तीबाट सट्ट झिकेर उहाँलाई दिनुहोस्, भइहाल्छ। कति सजिलो। आफूसँग छैन भने पनि कोहीसँग त होला, ल हालिदिनुहोस् त मेरो 100 अथवा 100 भन्दा बढी 1000 जति भने पनि भयो। अनि त्यस पछाडि उहाँले ट्रान्सफर गरिदिनुहुन्छ, तपाईँले खल्तीबाट झिकेर उहाँलाई दिएपछि सकिहाल्यो। अर्को चाहिँ हाम्रो यसमा पार्टीको चाहिँ एकाउन्ट नम्बर छ। एकाउन्ट नम्बर चाहिँ हामीले नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा युएमएल त्यसपछि सिएनटिआरएल लेखेको लामो नाम भएको हुनाले त्यहाँ धेरै साथ कतिपयले एक्सेप्ट गर्यो, कतिपयको एक्सेप्ट गरेन। त्यस भएको कारणले सिपिएन युएमएल मात्रै राखियो है कमरेडहरू। आजबाट चेन्ज भएको छ, सिपिएन युएमएल मात्रै। ब्याङ्क एकाउन्ट राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ, सिपिएन युएमएल हो। त्यसको खाता नम्बर कमरेडहरू सबैले टिप्नु होला, त्यो ट्रान्सफर गर्न सजिलो हुनको लागि। खाता नम्बर चाहिँ हाम्रो 17 17 0 0 1 0 0 0 0 फेरि 1 1 5 9 0 0 1। यो पनि फेरि पनि मैले भन्छु, 17 0 0 1 फेरि 0 0 चारवटा, त्यसपछि 11 59 फेरि 0 0 1। यो सबै बताएको चाहिँ अलिअलि पैसा आओस् भनेर है कमरेडहरू। 17 0 0 1, मैले सुरुदेखि भने 1 7 0 0 1 0 0 चारवटा चारवटा जिरो है। त्यसपछि 11 5 9 0 0 1। यो एकाउन्ट नाम चाहिँ सिपिएन युएमएल, राष्ट्रिय वाणिज्य ब्याङ्क। त्यो दुइटै लिन्छ, क्यापिटल लेटरमा छ, क्यापिटल लेटर है कमरेड, त्यो म्यासेज गरिदिनु होला। हस्, thank you. अब यसपछि हामीले जसरी विधान महाधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गऱ्यौँ, त्यसको साजसज्जा, त्यसको मञ्च व्यवस्थापन, त्यसको बन्द सत्रको सबै ठाउँको व्यवस्थापनको जिम्मेवारी मेरो छ। सबै नक्साङ्कन भइसकेको छ। अब हामी निर्माणको फेजमा छौँ, निर्माणको क्रममा छौँ। केही केही चिजहरू नारायणघाटमा यस्तो हुनेछ, अहिले हामी बताउँदैनौँ। त्यहाँ पछि त्यो थाहा पाएपछि त्यहाँ त नगएर बर्बाद गरिएछ भन्ने स्थिति नबनोस्। यति भव्य गर्दैछौँ, यति भव्य गर्दैछौँ कि दुनियाँ चकित हुनेछ कि हामीले छोटो अवधिमा पनि विधान महाधिवेशनलाई भव्यतापूर्वक नै सम्पन्न गऱ्यौँ। त्यत्तिकै भव्यतापूर्वक चितवनको नारायणघाटलाई सिँगार्छौँ र त्यहाँ धेरै यस्ता आइटमहरू प्रस्तुत हुनेछ। अघि एउटा कुरा त व्यवस्थापनको सहसंयोजक सुरेन्द्र कमरेडले भनि नै सक्नु भएको छ, त्यस्तै धेरै चिजहरू हुनेछ। र हामीले यहाँ बागमती प्रदेशका कमरेडहरू हुनुहुन्छ, पार्टीले एउटा निर्देशन गरेको छ व्यवस्थापन समितिको तर्फबाट कि सम्भव भएसम्म सबै ओडाले कमसेकम एउटा एउटा गेट बनाउने। धादिङको त बाटैभरि गेट, धादिङको कमरेडहरू हुनुहुन्छ होला, काठमाडौँबाट जाँदा बाटैभरि गेट।
ईश्वर पोखरेलज्यू, मञ्चमा आसीन केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र आजको यस अभिमुखी कार्यक्रममा यस प्रदेशका 13वटा जिल्लाबाट र विशेष प्रदेश र समन्वय कमिटीका तर्फबाट आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम हार्दिक अभिवादन। हामी 15, 16, 17 मङ्सिरको यो दसौँ 10, 11, 12 मा पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। गत कार्तिक 15, 16, 17 गते हामीले पार्टीको प्रथम ऐतिहासिक विधान महाधिवेशन सम्पन्न गर्यौँ र महाधिवेशनको निम्ति विगत विधान महाधिवेशनको निम्ति पनि हामीले यसको व्यवस्थापनको निम्ति व्यवस्थापन समिति हामीले गठन गरेका थियौँ।
र अहिले यो 10औं राष्ट्रिय महाधिवेशनको निम्ति पनि मेरो संयोजकत्वमा व्यवस्थापन समिति गठन भएको छ र यो महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति हामीले 12वटा सहायक समितिहरू, उपसमितिहरू अथवा समितिहरू हामीले गठन गरेका छौँ र यी सबै 12वटा समितिहरूले योजनाबद्ध रूपबाट अहिले कामहरू भइरहेको छ। र यसबारेमा भर्खरै यो मूल व्यवस्थापन समितिका सहसंयोजक सुरेनजीले सबै यहाँ भनिसक्नु भएको छ। हामीले सुरक्षा स्वयंसेवाको तर्फबाट यहाँ महेशजीले पनि यहाँ विषयवस्तु राखिसक्नु भएको छ। त्यस कारणले यो व्यवस्थापन के भइरहेछ भन्ने सन्दर्भमा मैले धेरै यहाँ कुराहरू राख्नुपर्छ जस्तो लाग्दैन। र यो प्रदेशमा पनि यो महाधिवेशनलाई सफल पार्नको निम्ति यहाँ जनपरिचालन कमिटी गठन भएको छ आनन्द पोखरेलजीको नेतृत्वमा। यो पनि एउटा व्यवस्थापन कमिटी नै हो। यसले यो महाधिवेशनलाई सफल पार्नको निम्ति मुख्य दायित्व चाहिँ यो बागमती प्रदेशको काँधमा आएको छ। झन्डै 5 लाखमा 2.5 लाख जनता केन्द्रित गर्ने जिम्मेवारी यो प्रदेशलाई छ। यही प्रदेशमा नै हामीले महाधिवेशनको आयोजना गर्दैछौँ। त्यसकारणले आजको यस अभिमुखी कार्यक्रममा हामीले यो प्रदेशलाई आएको जिम्मेवारी, एउटा महत्त्वपूर्ण र एउटा गम्भीर जिम्मेवारीलाई दह्रोसँग आत्मसात गर्न जरुरी छ। मलाई लाग्छ यहाँ उपस्थित यस परिचालन कमिटीका जो प्रतिनिधिहरू यहाँ आउनुभएको छ बागमती प्रदेशका, यहाँ करिब 1000 जनाको होइन, 900 कति हो, 99को परिचालन कमिटी यहाँ गठन भएको छ र यसमा आज सबै कमरेडहरू त यहाँ उपस्थित हुन सक्नु भएन, प्रतिनिधिमूलक रूपमा यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले जुन उत्साह यहाँ प्रकट गर्नुभएको छ यो महाधिवेशनलाई सफल पार्नको निम्ति त्यो सराहनीय छ। हामीले यो प्रदेशलाई 2.5 लाखको कोटा छ, तर यसमा जनसङ्गठनहरू र विशेष प्रदेशहरू पनि यहाँ जोडिएको हुनाले त्यसलाई 3 लाखको एउटा टार्गेट यो परिचालन कमिटीले राखेको छ। र यस प्रदेशबाट बागमती प्रदेशमा 66वटा सङ्घीय निर्वाचन क्षेत्र छन्, यसको डबल 66वटा यसमा प्रदेशको निर्वाचन क्षेत्रहरू छन् र स्थानीयमा 119 र वडामा 1143 कि 21 कति हो, 1121 चाहिँ वडाहरू यहाँ छन्। त्यसकारणले हामीले यी 1121 वडा, 119 हाम्रा स्थानीय तहहरू र 300 के अरे 66वटा प्रदेश निर्वाचन क्षेत्र र 66वटा 33वटा यो सङ्घीय निर्वाचन क्षेत्र छ। त यो निर्वाचन क्षेत्रहरूलाई चाहिँ केन्द्रबिन्दु बनाएर हामीले जनपरिचालन गर्ने, त्यहाँबाट जनताहरूलाई चाहिँ हामीले नयाँ घाटमा केन्द्रित गर्ने यो जनपरिचालन कमिटीको मूल लक्ष्य यो छ र यसलाई कसरी सफल पार्ने भन्ने सायद आजको यो अभिमुखी कार्यक्रमको मूल लक्ष्य हो भन्ने मलाई लागेको छ। यहाँ कमरेडहरूले जुन उत्साह देखाउनु भयो, जुन कोटा यो सबै जिल्लाहरूलाई र सबै क्षेत्रहरूलाई जो यहाँ तोकिएको छ त्योभन्दा पनि बढी हामी ल्याउन सक्छौँ भन्ने जो उत्साह यहाँ देखियो, यसो गर्दाखेरि त यही प्रदेशले नै 5 लाख त यसैले चाहिँ पुर्याउने जस्तो पनि देखियो। तैपनि हामीलाई जो जिम्मेवारी आएको छ यसलाई पुरा गर्नको निम्ति तपाईँ हामी सबैले गम्भीरतापूर्वक आफ्नो जिम्मेवारीहरूलाई आत्मसात गर्न जरुरी छ। महाधिवेशन भन्नाले यो एउटा अभियान हो, यो एउटा आन्दोलन हो, यसलाई यो रूपमा बुझ्न जरुरी छ र हामीले अभियानलाई सफल पार्ने र आन्दोलनमा विजयी हुने, यसलाई एउटा सङ्घर्षको रूपमा पनि हामीले लिन जरुरी छ। विधान महाधिवेशन एउटा विचार निर्माण गर्ने एउटा अभियान थियो र हामीले एउटा सही विचार, समाजवादको आधार निर्माण गर्ने, यो देशलाई समृद्ध बनाउने, देशवासीहरूलाई चाहिँ सुखी बनाउनको निम्ति पहिलो कुरा सही विचार चाहिन्छ, सही नीति चाहिन्छ, सही एउटा वैज्ञानिक विधि चाहिन्छ। यो काम विधान महाधिवेशनले सम्पन्न गर्यो। त्यो अभियानमा, त्यो आन्दोलनमा हामी सफल भयौँ, हामी विजयी भयौँ। यसमा यस प्रदेशका कमरेडहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। विधान महाधिवेशन पनि यसै प्रदेशमा हामीले आयोजना गऱ्यौँ। अब हामी दशौँ राष्ट्रिय महाधिवेशन गर्दैछौँ र यो महाधिवेशनको लक्ष्य के हो? र यो महाधिवेशनको लक्ष्य भनेको समाजवादको एउटा सशक्त नेतृत्व निर्माण गर्ने यो महाधिवेशनको लक्ष्य हो। त्यसकारणले समाजवादलाई हामीले नेतृत्व गर्नको निम्ति एउटा सही र सक्षम नेतृत्व चाहिन्छ। समाजवादको आधार निर्माण गर्नको निम्ति सही नीति र विधिहरू चाहिन्छ। त्यसकारणले अहिलेको यो महाधिवेशनको मूल लक्ष्य भनेको एउटा सही सशक्त नेतृत्वको निर्माण गर्ने र यो महाधिवेशनले 225 केन्द्रीय समितिको चयन गर्नेछ, को नेतृत्व एउटा निर्माण गर्नेछ। दोस्रो भने यो महाधिवेशनको अर्को लक्ष्य विधान महाधिवेशनमा नै हामीले तोकेका छौँ। यो महाधिवेशनको अर्को लक्ष्य भनेको आगामी निर्वाचनको तयारी गर्ने र पार्टीलाई पुनः फेरि राजकीय सत्ताको नेतृत्वमा स्थापित गर्ने यो अर्को लक्ष्य हो। त्यसकारण यो हिसाब किताबले अहिले हामीले निर्वाचनको तयारीको रूपमा हामीले उद्घाटन सत्रलाई एउटा निर्वाचनको तयारीको रूपमा हामीले चाहिँ त्यो टार्गेट सहित चाहिँ हामीले सम्पन्न गर्ने, त्यसलाई सफल पार्ने छ। त्यस कारणले हामीले एउटा शक्ति प्रदर्शन गर्ने कि नेकपा एमालेको पक्षमा आम जनता छन् र आगामी निर्वाचनमा नेपाली जनताले, नेपाली जनताको जनादेशद्वारा फेरि हाम्रो पार्टीको नेतृत्वमा चाहिँ स्थानीयदेखि प्रदेश र केन्द्रका सरकारहरू चाहिँ स्थापित हुनेछ, निर्माण हुनेछ। यो सन्देश हामी दिन चाहन्छौँ। यसलाई एउटा निर्वाचनको तयारीको रूपमा पनि हामीले लिन जरुरी छ। दोस्रो चाहिँ यो महाधिवेशनले एउटा सही नेतृत्व स्थापना गर्ने चाहिँ, सही नेतृत्वको चयन गर्ने पनि यसको चाहिँ लक्ष्य हो। त्यस कारणले यो लक्ष्यलाई सफल पार्नको निम्ति यो जुन परिचालन कमिटी जो बनेको छ, यो व्यवस्थापन कमिटी जो बनेको छ, त्यो एउटा वातावरण, त्यो किसिमको चाहिँ अवस्था चाहिँ सिर्जना गर्ने हाम्रो जिम्मेवारी हो। मलाई लाग्छ आज यस कार्यक्रमको माध्यमबाट यो दशौं राष्ट्रिय महाधिवेशनलाई सफल पार्ने यो आन्दोलन।
त्यसमध्ये अस्ति नवलपुरमा चाहिँ मेरो मिटिङ भएको थियो। उहाँहरू एक्लैले हामी 55,000को उपस्थित गराउँछौँ भनेर नवलपुर अगाडि सक्रिय छ र चितवन एक्लैले 75,000 गर्छु भनेको छ र लुम्बिनी प्रदेशले 75,000, एक नम्बर प्रदेशले 25,000 हामी ल्याउँछौँ भनेको छ। र यसपटक हामीले नारायणीको किनार मात्र होइन कि सिङ्गो नारायणघाट, यो गैडाकोट सम्पूर्ण क्षेत्रहरू एउटा मानव सागरमा रूपान्तरण गर्ने, परिवर्तन गर्ने र दशौं राष्ट्रिय महाधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गर्ने यो अभियानमा हामी छौँ। त्यस हुनाले म कमरेडहरूलाई के भन्न चाहन्छु भने बागमतीले जुन प्रदेशमा यो अधिवेशन हुँदैछ महाधिवेशन, यहाँलाई थाहा छ, हामी त्यसभन्दा अगाडि बुटवलमा गर्ने कि भन्ने चर्चा भएको थियो, अध्यक्षले घोषणा पनि गर्नुभएको थियो। अन्यथा भयो, बागमतीमा यो अधिवेशन सरेको छ, चितवनमा भएको छ। चितवनमा भएको अधिवेशनलाई सम्पन्न गर्नको लागि सबै कमरेडहरूलाई म चाहिँ अहोरात्र खट्नको लागि, आज मैले अलिकति उपस्थिति कम भयो कि भन्ने पनि लागिरहेछ। म यो चितवनको उपस्थिति बर्दिवासको उपस्थिति भन्दा पनि कमजोर देखाएको छु। त्यस हुनाले म यहाँलाई के भन्न चाहन्छु भने मैले नेताहरू मात्रै आउनुभएको छ भन्ने हिसाबले मैले चित्त बुझाएको छु। नेताहरू मात्रै आउनुभयो, योजनाकारहरू मात्रै यहाँ आउनुभएको छ, योजना निर्माणको बैठक भएको हुनाले थोरै आउनुभयो भन्ने मैले बुझेको छु। र यहाँको उपस्थितिको सन्दर्भमा व्यापक तयारीमा जुट्नको लागि वडासम्म, त्योभन्दा मुनिसम्म पनि जनपरिचालन कमिटी बनाउने, पालिका स्तरको परिचालन, जिल्ला परिचालन, प्रदेशको त यही नै होला। यसरी समग्र परिचालन कमिटीहरू बनाएर अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। हामीले त्यहाँको तयारी गर्दाखेरिमा त्यसलाई भव्यतापूर्वक अगाडि बढाउनको लागि नारायण।
जनपरिचालन औद्योगिकरणको सन्दर्भमा हामीले व्यवस्थापनको पाटो, स्वयंसेवक परिचालनको पाटो र अन्य पाटोहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा छलफल गरिरहेका छौँ। अब हामीले भर्खरै विधान महाधिवेशन गरेर वैचारिक रूपमा नेकपा एमाले भित्र कुनै समस्या छैन भन्ने कुराको सन्देश दिएको सन्दर्भ छ। नेता तथा कार्यकर्ताको तहमा विभाजनको असर परेको छैन भन्ने सन्देश पनि दिएका छौँ। र नेकपा एमाले विचारका हिसाबले पनि लिडिङ गर्दैछ, व्यवस्थापनको हिसाबले पनि लिडिङ गर्दैछ र समृद्ध नेपाल र सुखी नेपाली निर्माणको दिशामा पनि नेकपा एमाले नै नेतृत्व गर्नेछ भन्ने सन्देश अब हामीले दिनुपर्ने छ। चितवनबाट हामीले मूलभूत रूपमा मतदाताको लेभलमा र जनताको लेभलमा एमालेको विभाजन छैन, आउँदो निर्वाचनमा हामी 2/3 ल्याउनेछौँ भन्ने सन्देश दिने नै हो। त्यसो भएको हुनाले न्यूनतम 5 लाख भनिएकोमा मलाई लाग्छ 10 लाखभन्दा बढी सहभागिता हुने स्थिति देखिँदैछ। र नेकपा एमाले भित्र केपी ओली जतिका राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान भएका नेता भएको कारणले उहाँ अध्यक्ष भएको र फेरि पनि अध्यक्ष हुने भएको कारणले यो हाम्रो महाधिवेशन धेरै हिसाबले महत्त्वपूर्ण छ। यस मानेमा हामी यहाँ खटिरहेका छौँ। अघि आनन्द कमरेडले धेरै कुरा राख्नुभयो, यस पछाडि पनि सुरेन्द्र कमरेड र बादल कमरेडले धेरै कुरा राख्नुभयो। बिचको कुरो मात्र मैले राखिदिनेछु। मूलभूत रूपमा यातायातको व्यवस्थापन गर्दा सबै कमरेडहरूलाई चाहिँ साना गाडीहरूको भन्दा ठुला गाडीहरूको व्यवस्थापन गर्नुको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु, किनभने जहिले पनि हामीलाई समस्या भनेको ट्राफिक व्यवस्थापनमा हुन्छ। तपाईँहरूले जति सक्दो ठुलो गाडीको व्यवस्थापन गर्नुभयो भने यात्रा रमाइलो पनि हुने भयो, जाने कुरामा सहजता पनि हुने भयो। र बन्द सत्रको हकमा हामीले 150 स्वयंसेवकको व्यवस्थापन गर्ने भनेका छौँ। खुल्ला सत्रमा 5000 स्वयंसेवकको व्यवस्थापन।